त्रिभुवन राजपथ। यसमा सडक जाम नभएको विरलै पाइन्छ। कहिले कृष्णभिर, कहिले नागढुङ्गा खण्ड त कहिले मुगलिन नारायणघाट खण्ड, बाह्रै मास कतै न कतै जाम भएकै हुन्छ। त्यस्तै जाम झेल्न हामी पनि विवश भएका छौँ आज। त्यो पनि 2-4 घण्टाको होइन, लगभग 9-10 घण्टाको जाम। न खाना न पानी। बिहान 5-6 बजे भरतपुरका लागि चढेको माइक्रो साँझ 9-10 बजे पुग्यो गन्तव्य भरतपुरमा। जाममा यात्रुवाहक र पारवहनका सवारी साधन मात्र होइन, अत्यावश्यक सेवाका एम्बुलेन्सहरू पनि प्रभावित थिए। आखिरी के भएर यस्तो भएको रहेछ भनी हामी हेर्न पुग्यौँ। बाटो बनाउने क्रममा ठूलो ढिस्को खसेर सम्पूर्ण बाटो पुरिएको रहेछ, जसलाई पन्छाउने काम भइरहेको थियो घन्टौँसम्म।
Excuse me. सक्यो सर, खुल्न आँट्यो।
त्यसमा पनि एक अर्कालाई उछिन्ने दौडमा झनै कसिलो हुँदो रहेछ यो जाम। जसलाई व्यवस्थित गर्न न त त्यहाँ ट्राफिकहरू थिए न त प्रशासन। त्यसैले भगवान भरोसामा आफूलाई छाड्न विवश थियौँ हामी सबै त्यहाँ। त्यसैले डर, त्रास, भोक, प्यास र थकानका साथ बल्ल बल्ल पुग्यौँ आफ्नो गन्तव्य। अनि भन्न मन लाग्यो, आखिर कहिलेसम्म हो यो? कहिले नसकिने सास्ती।